नमस्कार, म तपाईको सहपाठी। यो भिडियो सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको जुन अब 15 गते हुन गइरहेको छ त्यसको पाठ्यक्रममा आधारित नमुना सेट हो यो भनेको, र यो पाँचौं सेट हो। यसभन्दा पहिले चारवटा सेटहरू युट्युबमा उपलब्ध भइसकेको छ, अपलोड भइसकेका छन्, त्यो गएर हेर्न सक्नुहुनेछ। र यसमा 50वटा प्रश्नहरू छन् जुन प्रत्येकको अङ्कभार भनेको 2 हो र समय 45 मिनट पाइन्छ र उत्तीर्णाङ्क पनि 45 हो। यसमा पहिलो प्रश्न छ, क्षेत्रफलका आधारमा ठुलोदेखि सानो सागरको क्रम मिलाउनुहोस्। र यसमा सागरहरू दिएको छ। कमा छ दक्षिणी चाइना सागर, क्यारेबियन सागर, भूमध्य सागर, बेरिङ सागर, मेक्सिको सागर। खमा दक्षिणी चाइना सागर, भूमध्य सागर, बेरिङ सागर, मेक्सिको सागर, क्यारेबियन सागर। गमा दक्षिणी चाइना सागर, भूमध्य सागर, मेक्सिको सागर, क्यारेबियन सागर र बेरिङ सागर। घमा दक्षिणी चाइना सागर, भूमध्य सागर, क्यारेबियन सागर, बेरिङ सागर र मेक्सिको सागर। र यसको सही विकल्प भनेको क नम्बरमा रहेको हो, सबैभन्दा ठुलो दक्षिणी चाइना सागर, त्यसपछि क्यारेबियन सागर, त्यसपछि भूमध्य सागर, बेरिङ सागर र मेक्सिको सागर। यो चाहिँ विश्वको भूगोलबाट आउन सक्ने प्रश्नमा पर्छ। अर्को प्रश्न छ अब नेपालको भूगोलबाट, ढोरपाटन शिकार आरक्षको क्षेत्रफल कति रहेको छ? यसमा दिएको छ 1500 वर्ग किलोमिटर, 1325 वर्ग किलोमिटर, 1148 वर्ग किलोमिटर र 952 वर्ग किलोमिटर। अब हामीलाई थाहा छ यो 952 चाहिँ चितवन राष्ट्रिय निकुञ्जको हो, त्यही भएर यो भएन। 1148 भनेको सगरमाथा राष्ट्रिय निकुञ्जको हो, 1500 भनेको चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्जको हो र सही उत्तर यसको चाहिँ ढोरपाटन शिकार आरक्षको चाहिँ 1325 हो। यो चाहिँ सही उत्तर अप्सन नम्बर ख 1325। अर्को प्रश्न छ, नेपालको कुल क्षेत्रफलको हिमाली क्षेत्रले कति प्रतिशत ओगटेको छ? यसमा दिएको छ 15%, 17%, 25.5% र 21%। यसमा पहिला पहिला चाहिँ यसमा चाहिँ 15% या 17% भनेर आउँथ्यो, तर पछि 74मा चाहिँ त्यो अलि परिवर्तन भएको छ, हिमाली जिल्ला र पहाडी जिल्लाहरूलाई त्यसमा हेरफेर भएको छ। र यसको आजभोलि सही उत्तर भनेको चाहिँ 25.5 हो। पहिला चाहिँ पहाडीको 68 भनेर भन्थ्यो, त्यो पनि आजभोलि चाहिँ त्यसको चाहिँ 57.5 भएको छ। यो चाहिँ हेर्नुहोला, मेरो चाहिँ पहिला एउटा प्रश्न यसैमा बिग्रेको थियो। यो चाहिँ यसको सही उत्तर भनेको चाहिँ 25.5 हो हिमाली क्षेत्रको क्षेत्रफल नेपालमा। अर्को प्रश्न छ, नेपालमा संरक्षित जीवजन्तु अन्तर्गत पंक्षीहरूका कति प्रजाति संरक्षित रहेका छन्? संरक्षित जीवजन्तुहरूमा चाहिँ सरीसृप भनेर त्यो घस्रने जीवजन्तु 3वटा छन्, त्यो म्यामल्सहरू जुन चाहिँ स्तनधारी जीवहरू चाहिँ 26वटा र पंक्षीको सङ्ख्या भनेको चाहिँ अप्सन नम्बर खमा रहेको 9वटा प्रजातिहरू चाहिँ संरक्षित रहेका छन्। अर्को प्रश्न छ, सबैभन्दा बढी जनघनत्व भएका जिल्लाहरूको कुन क्रम सही छ? कमा दिएको छ काठमाडौँ, भक्तपुर, ललित, रूपन्देही र सुनसरी। खमा काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी। गमा काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही, मोरङ। घमा काठमाडौँ, भक्तपुर, ललितपुर, मोरङ, सुनसरी। यसमा चाहिँ यो कामरु झासु यो चाहिँ ख नम्बरमा रहेको छ जुन, यो भनेको चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्लाहरू हो नेपालको र बढी जनघनत्व भन्ने चाहिँ प्रश्न हो, त्यही भएर यसको सही उत्तर चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र सुनसरी हो। अर्को प्रश्न छ, फादर अफ हिस्ट्री भनेर कसलाई चिनिन्छ? अब यसमा हेरौँ, यसमा चाहिँ फादर अफ यो विलियम स्टब्स जुन छ यो चाहिँ इङ्ल्यान्डका हुनु, उहाँ चाहिँ फादर अफ मोडर्न हिस्ट्री भनेर उहाँलाई चिनिन्छ है। त्यस्तै यो थ्युसिडाइडिज भनेको चाहिँ father of scientific history भनेर उहाँलाई चिनिन्छ थ्युसिडाइडिजलाई, र फादर अफ हिस्ट्री भनेर चाहिँ हेरोडोटसलाई चिनिन्छ। यसको सही उत्तर भनेको हेरोडोटस। यो टामस मोर भनेको चाहिँ त्यो चाहिँ लेखक हुनु, उहाँको चाहिँ युटोपिया भन्ने चाहिँ त्यो राजनीति सम्बन्धीको किताब चाहिँ प्रकाशित छ, युटोपिया। अर्को प्रश्न छ, नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ? विकल्पहरूमा दिएको छ देव शमशेर, देव शमशेर चाहिँ होइन, उहाँलाई चाहिँ धनकुटे राजा चाहिँ बरु भनिन्छ, उहाँ चाहिँ होइन। पद्म शमशेर, उहाँलाई चाहिँ रुन्चे महाराज भनेर भनिन्छ, उहाँ पनि होइन। अर्को छ शरदचन्द्र शाह, उहाँको उपनाम भनेको चाहिँ पञ्चको शाह भन्ने हो, उहाँ पनि होइन। यसको सही उत्तर भनेको चाहिँ खड्ग शमशेर, उहाँले चाहिँ त्यो पाल्पाको जुन रानीमहल छ त्यो बनाउनु भएको थियो र त्यो रानी महललाई चाहिँ भारतको ताजमहलसँग तुलना गरिने भएकोले उहाँलाई चाहिँ नेपालको शाहजहाँ भनेर भनिएको हो। अर्को प्रश्न छ, रातो मच्छिन्द्रनाथको रथयात्रा कसले सुरु गरेका हुन्? यसमा दिएको छ कमा नरेन्द्रदेव, खमा प्रताप मल्ल, गमा रणजित मल्ल र घमा प्रताप सिंह शाह। यसको सही उत्तर भनेको चाहिँ नरेन्द्रदेव हो। रातोको चलाउने चाहिँ नरेन्द्रदेव र सेतो मच्छिन्द्रनाथको चाहिँ प्रताप मल्लले हो। अर्को प्रश्न छ, छन्त्याल जातिको पुरोहितलाई के भनिन्छ? 9 नम्बर प्रश्न। यसमा छ बिजुवा, साम्बा, भान्जा र नासो भनेर। र यसको सही उत्तर भनेको चाहिँ अप्सन नम्बर गमा रहेको भान्जा हो। छन्त्याल जातिको पुरोहितलाई भान्जा भनेर भनिन्छ। यो नासो भनेको चाहिँ सुनवारको हो र यो साम्बा भनेको चाहिँ लेप्चाको। यो पनि होइन, यो पनि होइन। र यसको सही उत्तर चाहिँ भान्जा, छन्त्याल जातिको पुरोहितलाई भान्जा भनिन्छ। अर्को प्रश्न छ, विमान विद्रोह पुस्तकका लेखक को हुन्? र विकल्पहरूमा दिएको छ गिरिजा प्रसाद कोइराला, दुर्गा सुवेदी, लेखनाथ छेत्री र सूर्यबहादुर ओली भनेर। र यसको सही उत्तर भनेको चाहिँ दुर्गा सुवेदी हो, जुन चाहिँ हालको हाम्रो प्रधानमन्त्री सुशीला कार्कीको श्रीमान हुनुहुन्छ। उहाँले चाहिँ त्यो विराटनगरबाट काठमाडौँ आउन लागेको नेपाल एयरलाइन्सको त्यो विमान हाइज्याक गरेर भारत लगेर त्यसमा भएको 30 लाख भारू रुपियाँ लुटेको त्यति बेलाको काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो उहाँ, हाल चाहिँ हुनुहुन्न। त्यति बेलाको विमान चाहिँ विद्रोह त्यसलाई भन्ने हो र त्यही आधारमा उहाँले चाहिँ पुस्तक लेख्नुभएको छ, त्यो आफ्नो संस्मरणमा आधारित पुस्तक विमान विद्रोह, दुर्गा सुवेदी है। अर्को प्रश्न, राष्ट्रिय ग्रिडमा जडान भएको विद्युत क्षमता कति रहेको छ? यसमा छ 3602। यो भनेको चाहिँ नेपालमा कुल विद्युत कति छ त्यो हो। र अर्को छ यसमा 3335.60 भन्ने छ, यो चाहिँ सही उत्तर हो। यो चाहिँ नेसनल जुन चाहिँ राष्ट्रिय प्रसारण लाइन हुन्छ, राष्ट्रिय ग्रिड, नेसनल ग्रिडमा त्यसमा जोडिएको भने चाहिँ यति हो 3335। र यसैसँग अर्को पनि छ 3336 भनेको चाहिँ जलविद्युतबाट उत्पादित विद्युत हो नेपालमा। र त्योभन्दा बाहेकको चाहिँ जुन चाहिँ सोलरबाट अन्य अन्य ठाउँबाट थर्मल पावर प्लान्टहरूबाट गरेर जम्मा चाहिँ 3602 छ नेपालमा। र 3336 भनेको चाहिँ जलविद्युत छ र त्यसमा 3335 चाहिँ राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। अर्को प्रश्न, नेपालमा बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति छ? र यसको सही उत्तर हो 17.4। यो 20.27 भनेको चाहिँ निरपेक्ष गरिबी हो यो चाहिँ। यसको सही उत्तर भनेको चाहिँ 17.4। र यो 12% भनेको चाहिँ अबको चाहिँ जुन चाहिँ अहिलेको 16औं योजना छ त्यसको चाहिँ लक्ष्य चाहिँ यो हो 85-86 सम्म चाहिँ 12%मा झार्ने भन्ने चाहिँ लक्ष्य हो। अर्को प्रश्न, स्थापनाका आधारमा औद्योगिक क्षेत्रहरूको सुरुदेखि अन्तिम क्रम मिलाउनुहोस्। यसमा चाहिँ दिएको छ औद्योगिक क्षेत्रहरू र सबैभन्दा पहिला दर्ता भएको कुन हो र अन्तिममा कुन हो भन्ने चाहिँ मिलाउनु पर्ने हो। बालाजु, हेटौँडा, पाटन, धरान, नेपालगञ्ज, पोखरा र बुटवल। खमा दिएको छ बालाजु, हेटौँडा, पाटन, पोखरा, बुटवल, धरान, नेपालगञ्ज। गमा बालाजु, हेटौँडा, बुटवल, धरान, नेपालगञ्ज, पाटन र पोखरा। र घमा बालाजु, हेटौँडा, धरान, नेपालगञ्ज, पाटन, पोखरा र बुटवल। र यो सुरुमा त बालाजु हो, त्यसपछि चाहिँ कन्फ्युज भइन सक्छ। यसको सही उत्तर भनेको चाहिँ कमा रहेको यही हो, बालाजु, हेटौँडा, पाटन, धरान, नेपालगञ्ज, पोखरा र बुटवल। बाहेपा धने पोबु, बाहेपा धने पोबु। यसरी पहिलो पहिलो शब्द अक्षर हेरेर चाहिँ याद गर्न सकिन्छ। अर्को प्रश्न, नौगाड खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? विकल्पहरूमा दिएको छ बझाङ, रसुवा, दोलखा र दार्चुला भनेर। र यसको सही उत्तर हो दार्चुला। नौगाड खोला दार्चुलामा पर्छ र त्यसमा यो जलविद्युत बनाइरहेको छ। एउटा चाहिँ बनेको भन्छ, अर्को चाहिँ बनाइ पनि रहेको छ, यो चाहिँ नौगाडमा। अर्को प्रश्न, नेपाली भाषाको पहिलो पत्रिका कुन हो? यसमा दिएको छ सुधासागर, गोरखापत्र, गोर्खा भारत जीवन र युवा मञ्च भनेर। र यो चाहिँ हेरौँ अब यसमा चाहिँ अलिक ट्रिकी क्वेसन छ। यो भनेको चाहिँ सुधासागर चाहिँ नेपाली भाषाको नेपालमै प्रकाशित पत्रिका पहिलो भन्यो भने त्यो सुधासागर हुन्छ, तर नेपाली भाषाको पहिलो भन्यो भने चाहिँ गोर्खा भारत जीवन हुन्छ, जसको सम्पादक स्वयं मोतीराम भट्ट हुनुहुन्थ्यो। यो युवा मञ्च भनेको चाहिँ पहिलो मासिक पत्रिका हो र यो गोर्खापत्र भनेको चाहिँ पहिलो साप्ताहिक पत्रिका हो। यसको सही उत्तर भनेको चाहिँ गोर्खा भारत जीवन। अर्को प्रश्न, तलका मध्ये महाभियोग लाग्ने पदाधिकारीहरूमा कुन पर्दैन भनेर दिएको छ। र यसमा दिएको छ सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारी र मन्त्री परिषदका सदस्यहरू भनेर भनेको छ। यसमा सही उत्तर भनेको चाहिँ मन्त्री परिषदका सदस्यहरू हो, जसलाई चाहिँ महाभियोग लाग्दैन र यो बाँकीहरूलाई चाहिँ महाभियोग लगाउन सक्छ संसदले। अर्को प्रश्न, विश्व मानवाधिकार दिवस कहिले मनाइन्छ भनेर दिएको छ 17 नम्बर प्रश्न। र यसमा दिएको छ अप्सनहरूमा अक्टोबर 10, डिसेम्बर 10, नोभेम्बर 10 र सेप्टेम्बर 10। यो विश्व मानवाधिकार दिवस मनाइने भनेको चाहिँ संयुक्त राष्ट्र सङ्घको विश्वव्यापी घोषणापत्र, जुन मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र घोषणा भएको थियो 1948 डिसेम्बर 10मा, त्यसै डिसेम्बर 10लाई आधार मानेर यो मानवाधिकार दिवस मनाइन्छ र यसको सही उत्तर भनेको चाहिँ डिसेम्बर 10, विकल्प नम्बर ख। अर्को प्रश्न, योगी नरहरिनाथले खोलेको राजनीतिक सङ्गठनको नाम के हो? विकल्पहरूमा दिएको छ प्रचण्ड गोर्खा, प्रजा परिषद, जयतु संस्कृतम र कर्मवीर महामण्डल भनेर। नरहरिनाथको बारेमा तपाईँलाई थाहा छ भनेपछि उहाँ चाहिँ अहिले पछाडिको समयको भएकोले यो सरल प्रश्न हो यो भनेको चाहिँ। यो प्रचण्ड गोर्खा भनेको चाहिँ 1988मा राणाहरू विरुद्ध खुलेको पहिलो सङ्गठन हो, यो भएन। प्रजा परिषद भनेको चाहिँ 1993मा टङ्क प्रसाद तिनीहरू त्यतिकै बेला उहाँहरूले चाहिँ खोलेको हो, यो पनि भएन। त्यो दशरथ चन्दहरू यसमै आबद्ध हुनुहुन्थ्यो प्रजा परिषदमै। र जयतु संस्कृतम भनेको चाहिँ 2004तिर त्यति बेला यो पनि राणा विरुद्धकै हो यो जयतु संस्कृतम। र यो कर्मवीर महामण्डल चाहिँ नरहरिनाथले खोलेको राजनीतिक सङ्गठन चाहिँ यो हो। अर्को प्रश्न छ, आर्य समाजका संस्थापक को हुन्? आर्य समाज भनेको चाहिँ भारतमा एउटा सोसल रिफर्म्सहरूको लागि खोलिएको त्यो संस्था थियो। यसको चाहिँ हालसम्म पनि यो सक्रिय छ। यसको धेरैवटा विद्यालयहरू त्यस्तो त्यस्तो खोलेको छ र यसले चाहिँ विधवा पुनर्विवाह, बाल जुन चाहिँ बाल विवाह हुन्छ त्यसको विरुद्धमा, छुवाछुत, जातीय छुवाछुत हुन्छ त्यसको विरुद्धमा यसले चाहिँ समाजमा त्यो संरचनाहरूमा परिवर्तन ल्याउनुपर्छ भनेर चाहिँ लागेको संस्था थियो। यसको चाहिँ नेपालमा चाहिँ प्रचार प्रसार चाहिँ माधवराज जोशीले गरिरहेका थिए। उहाँ माधवराज जोशी भनेको चाहिँ शुक्रराज शास्त्री, शुक्रराज जोशीको चाहिँ बुवा हो माधवराज जोशी भनेको। नेपालमा उहाँहरूले गरिरहेका थिए, तर राणाहरूले त्यसमा पनि प्रतिबन्ध लगाएको थियो। र यसको संस्थापक भनेको चाहिँ स्वामी दयानन्द सरस्वती हुन्। तपाईँले गुगल गरेर पनि उहाँको बारेमा पढ्न सक्नुहुन्छ, स्वामी दयानन्द सरस्वती। र उहाँले चाहिँ यो सत्यार्थी प्रकाश पनि होइन, माधवराज जोशी पनि भएन, उहाँ चाहिँ नेपालमा प्रचार गर्ने मात्र यो संस्थापक होइन। र स्वामी दयानन्द सरस्वती भनेको चाहिँ संस्थापकको सही उत्तर चाहिँ यो भयो। र उहाँले लेखेको पुस्तक चाहिँ यो सत्यार्थी प्रकाश भनेको चाहिँ दयानन्द सरस्वतीले लेखेको पुस्तकको नाम हो। र यो रामकृष्ण परमहंस भनेको चाहिँ स्वामी विवेकानन्दको गुरुको नाम हो यो रामकृष्ण परमहंस। तपाईँले उहाँको बारेमा पढ्न सक्नुहुन्छ, उहाँको बारेमा पनि धेरै किताबहरू उपलब्ध छ। तर यसको संस्थापक भने चाहिँ उहाँ होइन। उहाँको नाममा चाहिँ आजभोलि रामकृष्ण मिसन, रामकृष्ण विवेकानन्द मिसन भनेर चाहिँ छुट्टै एउटा संस्था चलिरहेको छ। अर्को प्रश्न छ, नेपाल नागरिक अधिकार समितिका अध्यक्ष को थिए? त्यो भनेको तत्कालीन समयमा नेपाल नागरिक अधिकार समितिका अध्यक्ष को थिए? यसमा दिएको छ शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठ भनेर। यसमा चाहिँ धर्मभक्त माथेमा चाहिँ राजा त्रिभुवनका व्यायाम प्रशिक्षक थिए। उहाँ चाहिँ नेपालको पहिलो बडी बिल्डर, सुगठित शरीर बनाउने व्यक्तिमा पनि उहाँ पर्नुहुन्छ। यसको सही उत्तर भनेको चाहिँ नागरिक समितिका अध्यक्ष भनेको चाहिँ शुक्रराज शास्त्री हुन्। शुक्रराज शास्त्री यसको सही उत्तर हो। अर्को प्रश्न छ, संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदमा सदस्य राष्ट्रहरू कुन कुन भौगोलिक क्षेत्रबाट कति रहन्छन् भन्ने आधारमा जोडा मिलाउनुहोस् भनेर भनेको छ। यसमा चाहिँ जम्मा 54वटा सदस्यहरू हुन्छन् र कुन क्षेत्रबाट कति हुने भन्ने चाहिँ यसमा जोडा मिलाउनु पर्नेछ। जस्तो एसिया, अफ्रिका, ल्याटिन अमेरिका, पूर्वी युरोप, पश्चिमी युरोप र अन्य मुलुक भनेर दिएको छ। अब यसमा हेरौँ एसियाबाट कति हुन्छन् त। प्रश्न नम्बर 21मा अर्कोतर्फ दिएको छ 6वटा, 10वटा, 11वटा, 13वटा र 14वटा भनेर। र यसको सही विकल्प एसियाबाट हुने भनेको 11 हो, त्यही भएर एकको ग हेर्नु पऱ्यो, एकको ग भएको एउटा मात्रै छ, त्यही भएर यसको सही उत्तर भनेको 21 नम्बरको विकल्प नम्बर क भनेको चाहिँ एकको ग भएको भने एसियाबाट 11, 2बाट मतलब अफ्रिकाबाट 14, 3को ख भन्नाले ल्याटिन अमेरिकाबाट 10, 4को क भन्नाले पूर्वी युरोपबाट 6, पश्चिमी युरोप र अन्य मुलुकबाट 5को घ भनेको 13वटा। यसरी एसियाबाट 11, अफ्रिकाबाट 14, ल्याटिन अमेरिकाबाट 10, पूर्वी युरोपबाट 6 र पश्चिमी युरोप र अन्य मुलुकबाट 13 गरेर जम्मा 54वटा सदस्यहरू हुन्छन्। अर्को प्रश्न छ, सार्क वातावरण तथा ऊर्जा केन्द्र कहाँ रहेको छ भनेर दिएको छ। यसमा पहिलोमा छ श्रीलङ्का, दोस्रोमा ढाका बङ्गलादेश, तेस्रोमा इस्लामाबाद पाकिस्तान र चौथोमा नयाँ दिल्ली भारत भनेर छ। यसमा चाहिँ ढाका बङ्गलादेश होइन, किनकि त्यहाँ चाहिँ सार्क कृषि केन्द्र भनेर छ। श्रीलङ्कामा चाहिँ सार्क सांस्कृतिक केन्द्र भनेर छ, यो पनि होइन। भारतमा चाहिँ विपद व्यवस्थापन सम्बन्धीको छ, त्यो पनि होइन। र यसको सही उत्तर भनेको चाहिँ सार्क वातावरण तथा ऊर्जा केन्द्र भनेको चाहिँ इस्लामाबाद पाकिस्तानमा रहेको छ। नेपालमा चाहिँ सार्क क्षयरोग केन्द्र भनेर छ। यो सार्क सम्बन्धीका 5वटा केन्द्रहरूको बारेमा थाहा पाइराख्नुपर्छ। अर्को प्रश्न, नेपालसँगै युएनओको सदस्य हुने आसियान देशहरू कुन कुन हुन्? आसियान देशहरू दिएको छ। आसियान भनेको दक्षिण पूर्वी एसियाली देशहरूको सङ्गठन हो र यसमा 10वटा राष्ट्रहरू दक्षिण पूर्वी एसियाका रहेका छन्। र प्रश्नले भनेको चाहिँ नेपालसँगै युएनओको सदस्य हुने आसियान देश कुन कुन हुन्? नेपालसँगै त्यति बेला 16-17वटा देशहरू भएका थिए, त्यसलाई त्यति बेला सदस्यहरू। त्यसमा सार्कको देश भनेको चाहिँ श्रीलङ्का हो नेपालसँगै सदस्य हुने। र आसियानको भनेको चाहिँ विकल्पहरूमा दिएको छ लाओस र सिङ्गापुर, लाओस र थाइल्यान्ड, लाओस र कम्बोडिया, कम्बोडिया र थाइल्यान्ड। र यसको सही उत्तर भनेको चाहिँ अप्सन नम्बर ग हो, लाओस र कम्बोडिया नेपालसँगै युएनओको सदस्य हुने आसियान राष्ट्रहरूमा पर्छन्। अर्को प्रश्न, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान कुन देशको सहयोगमा सञ्चालन गरिएको हो? र यसको विकल्पहरूमा दिएको छ संयुक्त राज्य अमेरिका, भारत, चीन र बेलायत भनेर। र यसको सही उत्तर भनेको बेलायत हो। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान बेलायतको सहयोगमा बनेको हो त्यति बेला। अर्को प्रश्न, इन्टरपोलको प्रधान कार्यालय कहाँ रहेको छ? दिएको छ Berlin Germany, Lyon France, Brussels Belgium र अक्सफोर्ड बेलायत भनेर। यो अक्सफोर्ड बेलायत त होइन, अक्सफोर्ड बेलायत भनेको अक्सफोर्ड प्रिन्टिङ प्रेसको कार्यालय छ त्यहाँ, अक्सफोर्ड विश्वविद्यालयकै। यो ब्रसेल्स बेल्जियम भनेको चाहिँ यहाँ चाहिँ नाटोको कार्यालय भएको छ, त्यही भएर यो पनि होइन। अर्को बर्लिन जर्मनी भनेर दिएको छ। बर्लिन जर्मनी भनेको चाहिँ ट्रान्सप्यारेन्सी इन्टरनेसनलको चाहिँ यहाँ पर्छ प्रधान कार्यालय, यो पनि होइन यसमा प्रश्नले भनेअनुसार। र अर्को प्रश्न विकल्प दिएको छ लियोन फ्रान्स भनेको चाहिँ यो चाहिँ यसको सही उत्तर चाहिँ लियोन फ्रान्स हो। इन्टरपोलको प्रधान कार्यालय लियोन फ्रान्समा रहेको छ। मैले अरू विकल्पहरूको चाहिँ जवाब दिइरहेको त्यत्तिकै एउटा जस्तो एउटा प्रश्न सोद्धा चाहिँ चारवटा प्रश्नको आन्सर अर्को प्रश्नहरू त्यत्तिकै बनेको हुन्छ। जस्तो अक्सफोर्ड बेलायतमा अक्सफोर्ड प्रिन्टिङ प्रेसको छ भनेर चाहिँ एउटा प्रश्नको त्यत्तिकै उत्तर थाहा भयो। ब्रसेल्स बेल्जियममा नाटोको छ भन्ने त्यो पनि थाहा भयो। बर्लिन जर्मनीमा ट्रान्सप्यारेन्सी इन्टरनेसनलको छ भन्ने पनि थाहा भयो। र यसरी एउटा प्रश्नमै अरू थप तिनवटा प्रश्नहरू बनिरहेको छ यो विकल्पहरू राम्रोसँग हेऱ्यो भने। र त्यही भएर यो मोडल प्रश्नहरू चाहिँ यसरी पढ्दा चाहिँ झन् फाइदा हुन्छ। त्यत्तिकै एउटा प्रश्न सोध्नुभन्दा यसरी बहुवैकल्पिक प्रश्नहरू पढ्नुको फाइदा भनेकै यही हो। अर्को प्रश्न छ, यसमा एकापट्टि चाहिँ फोबियाहरू दिएको छ र त्यो फोबिया भनेको के हो भन्ने चाहिँ अर्कोपट्टि दिएको छ। वानमा भनेको छ आर्सोनफोबिया, हिप्नोफोबिया, क्रोमेटोफोबिया र एन्थ्रोफोबिया भनेर दिएको छ। अब एन्थ्रो भन्ने चाहिँ नाम सुने होला, एन्थ्रोलोजी त्यस्तो, एन्थ्रोपोजोनिक भन्ने त्यस्तो त्यस्तो हुन्छ। एन्थ्रो भनेको चाहिँ सिधै मान्छे भन्ने बुझ्दा हुन्छ, एन्थ्रोको सिधै लाग्छ मान्छेसँग। जस्तो आर्सन भनेको चाहिँ आगो हो भन्ने पनि थाहा छ, त्यही भएर आगोसँग यो पनि जानुभयो। अब हेरौँ एकको ग भएको कुन छ। एकको ग भएको दुईवटा छ। अब हेरौँ एन्थ्रोको क भएको कति छ, चारवटा, चारको क भएको र एकको ग भएको है। एकको ग भएको एउटा यो छ, एउटा यो छ। अब चारको क भएको, चारको घ छ यसमा, त्यही भएर यो भएन, त्यही भएर ख चाहिँ सही भयो। अब हेरौँ हाइप्नोफोबिया भनेको चाहिँ के रहेछ त, दुईको ख भनेको चाहिँ निन्द्रादेखि लाग्ने रहेछ, निन्द्रादेखि लाग्ने डरलाई हिप्नोफोबिया भनिँदो रहेछ। र अर्को छ क्रोमेटोफोबिया भनेको चाहिँ यो चाहिँ अब पैसादेखि लाग्ने डर भएर भयो। विकल्प नम्बर ख यसको सही उत्तर। यो जस्तो आगोलाई आर्सन भनिन्छ र मान्छेलाई एन्थ्रो भन्छ भनेर त्यत्तिकै शब्दहरूको पहिलो अक्षर पनि थाहा भयो भने अन्तिममा त जसको पनि फोबिया नै हुने हो, धेरै सरल हुन्छ यो थाहा पाउन। यो धेरैवटा छ तर सोधिरहेको छ बेला बेलामा यसबाट पनि। अर्को प्रश्न, विश्व पोलियो दिवस कहिले मनाइन्छ? विकल्पहरूमा दिएको छ अक्टोबर 15, यो अस्ति आएको थियो, यो चाहिँ विश्व हात धुने दिवस भनेर छ, यो चाहिँ होइन। अर्को छ अक्टोबर 24, अर्को छ नोभेम्बर 12 र अर्को छ डिसेम्बर 1। 24मा दिएको छ अक्टोबर 24 भनेको चाहिँ आज हो, आज भनेको अहिले म भिडियो रेकर्ड गर्दा यो चाहिँ अपलोड चाहिँ अब भोलि हुन्छ, 24-25मा हुन्छ, रेकर्ड गरिरहेको बेला आज हो अक्टोबर 24मा। अक्टोबर 24 भनेको चाहिँ पोलियो डे भनेर भनिन्छ, अक्टोबर 24 यसको सही उत्तर भयो पोलियो डे। र नोभेम्बर 12 जुन छ यो चाहिँ निमोनिया डे हो, निमोनिया डे। र डिसेम्बर 1 चाहिँ एड्स डे, यो चाहिँ कुनै न कुनै डे चाहिँ हो, त्यही भएर सबै याद गर्दा हुन्छ। October 15 hand wash day, October 24 polio day, November 12 pneumonia day र डिसेम्बर 1 एड्स डे। अर्को प्रश्न, डेङ्गु रोग कुन लामखुट्टेको टोकाइबाट लाग्ने गर्छ? यसमा दिएको छ एनोफेलिस, क्युलेक्स, एडिज एजिप्टाई र स्यान्डफ्लाई। यो स्यान्डफ्लाई भनेको लामखुट्टे चाहिँ होइन, तर पनि मैले विकल्पमा राखेको छु। एनोफेलिस भनेको चाहिँ डेङ्गु रोगको होइन, एनोफेलिसले चाहिँ औलो रोग लाग्नुको कारण चाहिँ एनोफेलिस हो। अर्को क्युलेक्स भनेको चाहिँ हात्तीपाइलेको हो, यो पनि भएन। र एडिस एजिप्टाई भनेको चाहिँ हो डेङ्गु रोगको, र यो स्यान्डफ्लाई भनेको चाहिँ कालाजारको हो। र यसको सही उत्तर भयो एडिज एजिप्टाई। तर अरू पनि थाहा पाइराख्नुपर्ने भनेको चाहिँ एनोफेलिस भनेको चाहिँ औलो, क्युलेक्स भनेको चाहिँ हात्तीपाइले, स्यान्डफ्लाई भनेको चाहिँ कालाजार। अर्को प्रश्न छ, अनुहारमा हड्डीको सङ्ख्या कति हुन्छ? 29 नम्बर प्रश्न। र यसको सही उत्तर हो अप्सन नम्बर कमा रहेको 14। यो 30 भनेको चाहिँ हातमा हुने हड्डीहरू हो। अर्को दुई चाहिँ खोजेर पढ्नुहोला। अर्को प्रश्न, सिलाइ मेसिनका आविष्कारक को हुन्? कमा दिएको छ एलियास होबे, खमा चार्ल्स स्टोन, गमा म्याकमिलन र घमा गुटेनबर्ग। अब हेरौँ यसको सही उत्तर भनेको चाहिँ 30 नम्बर प्रश्नको अप्सन नम्बर कमा रहेको एलियास होबे हो। अर्को प्रश्न, तलका मध्ये कार्यालयमा हुनुपर्ने अनिवार्य तत्त्व कुन हो भनेर दिएको छ। यसमा दिएको छ कर्मचारी, उपकरण, लक्ष्य र माथिका सबै भनेर। र यसको उत्तर चाहिँ अभियसली माथिका सबै भन्ने नै भयो। कार्यालयमा कर्मचारी पनि हुनुपर्छ, उनीहरूले काम गर्ने उपकरणहरू पनि चाहियो र के को लागि काम गर्ने हो त्यो लक्ष्य पनि चाहियो। अर्को प्रश्न, अभिलेख व्यवस्थापन चक्रमा सुरुदेखि अन्त्यसम्मको क्रम मिलाउनुहोस् भनेर छ। कमा भनेको छ प्राप्ति वा सिर्जना, वर्गीकरण, भण्डारण, सुरक्षण, उपयोग र हस्तान्तरण र धुल्याउने भनेर। खमा भण्डारण, सुरक्षण, प्राप्ति वा सिर्जना, वर्गीकरण, उपयोग र हस्तान्तरण र धुल्याउने। गमा प्राप्ति वा सिर्जना, वर्गीकरण, उपयोग र हस्तान्तरण, धुल्याउने, भण्डारण र सुरक्षण। घमा प्राप्ति वा सिर्जना, भण्डारण, सुरक्षण, वर्गीकरण, उपयोग र हस्तान्तरण, धुल्याउने। यसमा दिएको छ। र यसको सही उत्तर भनेको चाहिँ अप्सन नम्बर क हो। अभिलेख व्यवस्थापन भनेको चाहिँ त्यो कागजातहरू कसरी व्यवस्थापन गर्ने, अभिलेखको रूपमा कसरी राखिराख्ने र त्यो जुन चाहिँ पछि प्रयोग आउँदा कसरी प्रयोग गर्ने, त्यसको लागि सुरुमा कागजात आउनु पर्यो, प्राप्ति वा सिर्जना हुनु पर्यो। त्यसपछि ती कागजात कति हो, कति उपयोगी हो, कति पछिसम्म काम लाग्छ, त्यसको आधारमा तिनीहरूको वर्गीकरण हुनु पर्यो। त्यसपछि भण्डारण हुनु पर्यो, त्यसपछि सुरक्षित तरिकाले भण्डारण हुनु पर्यो, त्यसपछि तिनीहरूको उपयोग के कसरी गर्ने र हस्तान्तरण कसरी गर्ने हुनु पर्यो र अन्तिम समयमा त्यो कति समय लामोसम्म राख्नुपर्छ त्यो चाहिँ कागजात धुल्याउने नियमहरू 2027 भनेर छ, एउटा ऐन छ, त्यसको आधारमा धुल्याउने हो कि नधुल्याउने हो त्यो आधारमा चाहिँ राख्नु पर्यो। यो चाहिँ अभिलेख व्यवस्थापनको चक्र हो, सुरुदेखि अन्तिमसम्म के गर्ने भनेर। यो चाहिँ अभिलेख व्यवस्थापन अन्तर्गत पढ्नुपर्छ र यसमा चाहिँ यो चाहिँ पाठ्यक्रममा राखिएको हुनाले यसबाट प्रश्नहरू आउन सक्छ भनेर मैले राखेको छु। अर्को प्रश्न, कार्यालयमा सञ्चार किन अनिवार्य हुन्छ भनेर छ। यो पनि पाठ्यक्रममा छ, कार्यालयमा सञ्चार भन्ने विषय। कमा दिएको छ कार्यालयमा सेवाग्राही र सेवा प्रदायकबीच सम्बन्ध स्थापना गर्न। खमा कार्यालयका निर्णयहरूको सञ्चार गर्न, प्रचार प्रसार गर्न। ग कार्यालयमा सुशासन कायम गर्न। घ माथिका सबै भनेर दिएको छ। यसको सही उत्तर चाहिँ माथिका सबै भयो, 33 नम्बरको घ। अब 34 नम्बरमा दिएको छ उत्प्रेरणा सम्बन्धी हर्जबर्गले विकास गरेको दुई तत्त्व सिद्धान्तमा पर्ने दुई तत्त्व के के हुन्? यो चाहिँ उत्प्रेरणा सम्बन्धी यो पनि पाठ्यक्रममा छ र उत्प्रेरणा सम्बन्धी यो हर्जबर्गले प्रतिपादित गरेको सिद्धान्त हो, दुई तत्त्व सिद्धान्त भनेको। यसमा दुई तत्त्वमा के के पर्छन् भनेर प्रश्न हो। कमा social factors and self factors, खमा hygiene factors and motivational factors, गमा vision factors and commitment factors, घमा leadership factors and security factors भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ ख हो, हाइजिन फ्याक्टर्स र मोटिभेसनल फ्याक्टर्स। 34 नम्बर प्रश्न। यस्तै अर्को प्रश्न छ, सर्वप्रथम मानवाधिकार शब्दको प्रयोग कसले गरेको मानिन्छ? यसमा दिएको छ कमा कार्ल मार्क्स, खमा रुसो, गमा अब्राहम लिङ्कन र घमा फ्र्याङ्कलिन रुजवेल्ट। र सर्वप्रथम मानवाधिकार शब्दको प्रयोग चाहिँ फ्र्याङ्कलिन रुजवेल्टले गरेका हुन्। उहाँ तत्कालीन अमेरिकी राष्ट्रपति हुनुहुन्थ्यो। यो लिङ्कन पनि राष्ट्रपति हुनुहुन्थ्यो, तर यो चाहिँ सही उत्तर भनेको चाहिँ फ्र्याङ्कलिन रुजवेल्ट हो। अर्को प्रश्न, यो चाहिँ गणितका प्रश्नहरू आयो। अब यदि एउटा सङ्ख्याको 80%मा 80 जोड्दा परिणाम उक्त सङ्ख्या नै हुन आउँछ भने त्यो सङ्ख्या कुन हो भनेर प्रश्न छ 36 नम्बरको। र यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर ख 400 हो। त्यस्तै अर्को प्रश्न छ 37 नम्बर, 9 विषयहरूको अङ्कको औसत 60 छ। यदि अगाडिका 5 विषयहरूको अङ्कको औसत 70 र पछिको 5 विषयहरूको अङ्कको औसत 55 छ भने पाँचौँ विषयको अङ्क कति छ?
कमा दिएको छ 65, खमा 75, गमा 85 र घमा 55। र यसको सही विकल्प भनेको चाहिँ 85 हो, अप्सन नम्बर ग। 38मा छ, दुईवटा सङ्ख्याहरू 2:3 अनुपातमा छन्, यदि पहिलोबाट 2 घटाउँदा र दोस्रोमा 2 जोड्दा अनुपात 1:2 हुन्छ भने ती सङ्ख्याहरूको योगफल कति हुन्छ? 38 नम्बर प्रश्न। र यसको सही विकल्प भनेको हो अप्सन नम्बर ग 30। 39मा छ, यदि 120 कुनै सङ्ख्याको 20% छ भने उक्त सङ्ख्याको 120% कति हुन्छ भनेर दिएको छ 39मा। र यसको सही उत्तर हो 720। 40मा दिएको छ, एक प्याक तासबाट एउटा तास झिक्दा राजा वा सुरत पर्ने सम्भावना कति हुन्छ? राजा भनेको त राजा भइहाल्यो, चारवटा हुन्छ, र सुरत भनेको चाहिँ हुकुमलाई सुरत भनिन्छ, हुकुम भन्छ हाम्रो भाषामा। र हुकुम र तिनवटा, एउटा राजा त सुरतकै हुने भयो, हुकुमकै राजा भयो, र बाँकी रहे तिनवटा राजा, जम्मा कति भयो? 13 3 16, 16को मुनि 52 भनेको चाहिँ यसको सही उत्तर कति भयो? 16को मुनि 52, त्यसलाई काट्दा आउँछ 40को ग, 4को मुनि 13। यो चाहिँ सम्भाव्यता भयो यसको। अर्को प्रश्न छ, सन्तुलनका आधारमा बजेटका प्रकारहरूमा तलका मध्ये कुन पर्दैन भन्न भनेको छ। यसमा छ सन्तुलित बजेट, घाटा बजेट, बचत बजेट र चालुगत बजेट भनेर। सन्तुलित बजेट, घाटा बजेट र बचत बजेट पर्छ सन्तुलनका आधारमा, यो चालुगत बजेट चाहिँ पर्दैन। चालुगतसँगको अर्को भनेको चाहिँ पुँजीगत बजेट हो, त्यही भएर यसको सही उत्तर चाहिँ चालुगत बजेट भयो। अर्को प्रश्न, सङ्गठनभित्रबाट नै हुने लेखाको परीक्षणलाई के भनिन्छ भन्न दिएको छ। आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण, औचित्यताको लेखा परीक्षण र विशेष लेखा परीक्षण भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ आन्तरिक लेखा परीक्षण हो। अन्तिम लेखा परीक्षण भनेको चाहिँ महालेखा परीक्षकको कार्यालयले गर्ने थियो, चाहिँ आन्तरिक रूपमा सङ्गठनभित्रबाट चाहिँ गरिँदैन, त्यसलाई चाहिँ आन्तरिक लेखा परीक्षण भनिन्छ। 43मा छ, विश्वमा निजीकरण गरिएको पहिलो संस्थान कसलाई मानिन्छ भनेर दिएको छ। यसमा दिएको छ the Bank of North America, यो चाहिँ विश्वको पहिलो संस्थान हो मानिन्छ यसलाई। अब हो त ठ्याक्कै भन्न मिल्दैन को भनेर, मान्ने चाहिँ यसलाई हो। यो पोर्ट अफ लन्डन अथोरिटी भनेको चाहिँ विश्वको पहिलो मोडर्न संस्थान भने चाहिँ यसलाई भनिन्छ, यो पनि होइन। यो भ्रिकुटी कागज कारखाना जुन दिएको छ यो चाहिँ निजीकरण गरेको नेपालको पहिलो चाहिँ हो, तर विश्वको पहिलो चाहिँ होइन, त्यही भएर यो पनि भएन। विश्वको पहिलो भनेर चाहिँ ब्रिटिस पेट्रोलियमलाई मानिन्छ, जुन 1977मा भएको थियो। अर्को प्रश्न, प्रजातन्त्रको पुनर्स्थापनापछि पहिलो पटक निजीकरण गरिएको सार्वजनिक संस्थान कुन हो भनेर दिएको छ 44 नम्बर प्रश्न। कमा छ दूरसञ्चार संस्थान, खमा हरिसिद्धि टटायल, गमा बाँसबारी छाला जुत्ता कारखाना र घमा भ्रिकुटी कागज कारखाना। यो चाहिँ सुरुमा गरिएको त हो भ्रिकुटी, तर प्रजातन्त्रको पुनर्स्थापनापछि गरिएको भने चाहिँ होइन, त्यही भएर यो भएन। दूरसञ्चार भनेको चाहिँ हालसालै गरिएको निजीकरण गरिएको संस्थानमा पर्छ, त्यो पनि यो पनि होइन। र यो चाहिँ हरिसिद्धि भनेको चाहिँ भ्रिकुटी पछि गरिएको निजीकरण गरिएको दोस्रोमा चाहिँ हरिसिद्धि पर्छ, यो पनि होइन। र प्रजातन्त्रको पुनर्स्थापनापछि गरिएको पहिलो भनेको चाहिँ बाँसबारी छाला जुत्ता कारखाना हो, यो चाहिँ ठिक छ। अर्को प्रश्न, विश्वव्यापीकरणको परिणामस्वरूप कुन प्रवृत्ति बढ्दो छ भनेर दिएको छ। कमा दिएको छ अन्तर्निर्भरता, खमा आत्मनिर्भरता, गमा राज्य नियन्त्रण, घमा बन्द बजार। र यसको सही उत्तर हो अन्तर्निर्भरता बढ्दैछ। अब एउटा देशले म बाहिरसँग कुनै व्यापार गर्दिनँ, मतलब राख्दिनँ, आफ्नो देशभित्रै मात्रै गर्छौँ भने जस्तो अब चाहिँ नहुने भएको छ। यसले चाहिँ एक अर्का देशहरूमा चाहिँ अन्तर्निर्भरता बढाएको छ विश्वव्यापीकरणले। अर्को प्रश्न, सार्वजनिक संस्था निजीकरण गर्नुको मुख्य उद्देश्य के हो भनेर दिएको छ। कमा दिएको छ सरकारी नियन्त्रण बढाउने, खमा प्रशासनिक क्षमता बढाउने, गमा कार्यक्षमता र प्रतिस्पर्धा बढाउने र घमा बेरोजगारी बढाउने भनेर दिएको छ। र यसको सही उत्तर भनेको चाहिँ 46 नम्बरको अप्सन नम्बर ग हो, कार्यक्षमता र प्रतिस्पर्धा बढाउने। त्यस्तै अर्को प्रश्न, तल दिइएका मध्ये सार्वजनिक संस्थानहरूको कमजोरी कुन हो भनेर दिएको छ। कमा दक्ष जनशक्ति बढी हुनु, ख राजनीतिक हस्तक्षेप हुनु, ग व्यवस्थापनमा पारदर्शिता हुनु, घ जनसेवा केन्द्रित हुनु। अब यसमा चाहिँ व्यवस्थापनमा पारदर्शिता हुनु, जनसेवा केन्द्रित हुनु या दक्ष जनशक्ति बढी हुनु यो त कमजोरी हुने कुरा भएन। यसको सही उत्तर भनेको चाहिँ राजनीतिक हस्तक्षेप हुनु हो। नेपालको सार्वजनिक संस्थानहरूको मुख्य समस्या भनेको पनि यही हो। हाम्रो सबै संस्थानहरू चाहिँ राजनीतिक दलका भर्ती केन्द्र बनेका छन् र त्यसै अनुसार तिनीहरूले चाहिँ जति बेला नि घाटामा गएको गई त्यस्तो सेवा चाहिँ राम्रोसँग प्रवाह गर्न नसकेको अवस्था छ। अर्को प्रश्न, सार्वजनिक संस्थानले देशको आर्थिक विकासमा कसरी योगदान पुर्याउँछ भनेर छ। कमा रोजगारी सिर्जना गरेर, ख उद्योग र पूर्वाधारमा लगानी गरेर, ग राजस्व सङ्कलन गरेर र ग माथिका सबै भनेको छ। यसको सही उत्तर चाहिँ माथिका सबै हुने भयो। अर्को प्रश्न, सार्वजनिक संस्थानको मुख्य उद्देश्य के हो? क नाफा कमाउनु मात्र, ख सेवामुखी कार्य सञ्चालन गर्नु, ग निजी क्षेत्रलाई प्रतिस्पर्धा दिनु, घ वैदेशिक व्यापार गर्नु। र यसको सही उत्तर भनेको चाहिँ सेवामुखी कार्य सञ्चालन गर्नु, अप्सन नम्बर ख हो 49 को। नाफा कमाउनु मात्र पनि होइन, वैदेशिक व्यापार गर्नु पनि होइन, निजी क्षेत्रलाई प्रतिस्पर्धा दिनु पनि होइन, मुख्य चाहिँ होइन जे भए पनि। अझ नाफा कमाउनु हुँदैन भन्ने त होइन, तर तिनीहरूको प्रमुख उद्देश्य भनेकै सेवामुखी कार्य सञ्चालन गर्नु हो। अर्को छ, विश्वव्यापीकरण भन्नाले के बुझिन्छ? कमा भनेको छ विश्वका देशहरूबीचको सम्बन्ध विच्छेद, ख विश्वका देशहरूबीच आर्थिक सामाजिक सांस्कृतिक सम्बन्ध विस्तार, ग विश्वका देशहरूबीचको केवल आर्थिक व्यापारिक सम्बन्ध, घ विश्वका देशहरूबीचको केवल सांस्कृतिक सम्बन्ध भनेर भनेको छ। यसको सही उत्तर भनेको विश्वका देशहरूबीच आर्थिक सामाजिक सांस्कृतिक सम्बन्ध विस्तार हो। विश्वव्यापीकरण भनेको केवल आर्थिक व्यापारिक सम्बन्ध मात्र पनि होइन, केवल सांस्कृतिक सम्बन्ध पनि होइन, केवल देशहरू अथवा देशहरूबीचको सम्बन्ध विच्छेद त अब हुँदै भएन। यसको सही उत्तर भनेको विकल्प नम्बर खमा रहेको विश्वव्यापीकरण भनेको विश्वका देशहरूबीच आर्थिक सामाजिक सांस्कृतिक सम्बन्ध विस्तार हो। र यो सँगै प्रश्नहरू सकिएका छन्, यो 50वटा प्रश्नहरू, र यसभन्दा अगाडि 4वटा सेटहरू अलरेडी उपलब्ध भई अपलोड भइसकेका छन् युट्युबमा, त्यो तपाईँले गएर हेर्न सक्नुहुनेछ। र यसरी नै नेपालको भूगोल, नेपालको इतिहास, विश्वको भूगोल, विश्वको इतिहास, त्यो धर्म संस्कृति, वातावरण, जैविक विविधता, संविधान जस्ता विषयहरूमा भिडियोहरू निरन्तर आइरहने भएकाले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ यदि राम्रो लागिरहेछ भने। यति भन्दै यो आजको श्रृङ्खला यहीँ सकिन्छ। हस्, धन्यवाद।